नमस्कार साथीहरू है, नमस्कार, आरामै हुनुहुन्छ साथीहरू? म सर्वप्रथम के भन्छु भने यता चाहिँ सीसीटीभी छ, यो चाहिँ मेन गेटको स्विच हो है। यता 8वटा घर छ, म सेक्युरिटी गार्डमा काम गर्छु। र साथीहरू यताउता हेऱ्यो भने चाहिँ अचम्म नमान्नु होला है, अचम्म चाहिँ नमान्नु होला। अनि साथीहरू प्लिज साथीहरू यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला क्या, थोरै थोरै नहेर्नुहोस्। सर थोरै समय छ, धेरै छैन, 5-6 मिनटको हो, सर हेरिदिनुहोस् के, सबै कुरो बुझेर सबै कुरो बुझिन्छ नि त। अनि साथीहरू सर्वप्रथम यो भिडियो चाहिँ मलेसियाको बारेमा चाहिँ इन्फर्मेटिक्स टपिक्सहरू हुन्छ होइन, धेरैजसो जानकारीको भिडियो हो। त्यही भएर चाहिँ यो भिडियोलाई हेरेर चाहिँ सर र सेयर गरिदिनु क्या, धर्मै हुन्छ। मनमा सेल्फिस नगरिकन, स्वार्थीपन नगरिकन यसलाई टक्क चाहिँ लास्टसम्म हेरेर बुझेर यो आफ्नो लागि यो भिडियो म्याच नखाए पनि सर र सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ केमा हुन्छ, सर र सेयर गरिदिनुहोस् है। अनि साथीहरू एउटा भिडियो बनाइसकेपछि, एउटा युट्युब च्यानल खोलिसकेपछि भिडियो बनाउन पनि आफ्नो लागि जरुरी हुन्छ, आफ्नो एउटा कर्तव्य हुन्छ। किनभने एउटा चिनो हुन्छ क्या साथीहरू। किनभने मैले मलेसियादेखि भिडियो बनाएर मेरो आफ्नो नेपाली साथीहरूलाई, हाम्रो नेपाली एउटा घर हो क्या, बुझ्नुभयो नि, हाम्रो एउटा नेपाल घर हो। हामी भनेको यस्तो हुनुपर्छ नेपाली होइन, स्वार्थी मन हुनुहुन्न क्या, स्वार्थी मन गर्नुहुन्न, सेल्फिस गर्नुहुन्न। सेल्फिस हुन त अब मान्छेको सबैको दिल एउटै हुँदैन होइन, भए पनि त्यसलाई क्लियर गर्नुपर्छ कि रिसलाई, आफ्नो रिसलाई होइन, तपाईँलाई डाहालाई होइन, त्यसलाई खुट्टा मुनि च्याप्नुपर्छ क्या, खुट्टा मुनि च्याप्न सिक्नुपर्छ, बुझ्नुभयो नि। घमण्डलाई खुट्टा मुनि च्याप्न सिक्नुपर्छ, रिसलाई खुट्टा मुनि च्याप्न सिक्नुपर्छ, बल्ल हामी अगाडि बढ्न सक्छौँ। एकअर्कामा सेयर गर्नुपर्छ आफ्नो ज्ञान, आफ्नो ज्ञानहरू चाहिँ एकअर्कामा सेयर गर्नु सिक्नुपर्छ, बल्ल हामी नेपाली हौँ। बाँडेर खान सिक्नुपर्छ। एउटा रोटीलाई चाहिँ 3जना छ भने 3 भाग लाएर खान सिक्नुपर्छ होइन। आधा छ भने, आधै रोटी छ भने पनि त्यसलाई भाग लाएर खान सिक्नुपर्छ। हाम्रो एउटा नेपालीको बानी हो यो। हामी अरू देशको जस्तो होइन क्या, हाम्रो नेपालीको बानी यस्तो राम्रो छ नि, चाहिँ एउटा रोटीलाई चाहिँ 3 भाग लाएर खान सकिन्छ क्या, त्यस्तो बानी छ। हेर्दाखेरि खाने हो भन्न हामीलाई आउँछ क्या, त्यस्तो हामीलाई गर्व लाग्छ, मन पनि सिरिङ्ग गर्छ यो कुरा गर्दाखेरि। हेरी हेरी त्यस्तो खाने हाम्रो आदत छैन, हाम्रो जस्तै अरू देशको जस्तो आदत छैन क्या, हाम्रो बाँडी चुडी खाने भन्ने एउटा आदत छ हो। त्यस कारणले म धेरै बोलेँ होला साथीहरू, माफ गर्नुहोस् है। अनि साथीहरू, अनि यो भिडियोलाई प्लिज सेल्फिस नभइकन होइन, एउटा स्वार्थी मन नगरिकन होइन, यो भिडियोलाई सर सेयर गर्नु के, सेयर गरिदिनु होला। आफ्नो लागि यो भिडियो म्याच होस् नहोस् तर सेयर गरिदिनु होला वाट्सएपमा, मेसेन्जरमा, किनकि यो भिडियो चाहिँ जानकारी मुलुकको भिडियो हो। यो भिडियो जति सेयर गर्यो त्यति राम्रो हुन्छ क्या। र मलेसियाको बारेमा है, यो म मलेसियामा काम गर्छु। अनि साथीहरू यो भिडियो चाहिँ अहिले म काम गर्दै गरेर बनाएको भिडियो हो है। अब थोरै समय लिएर बनाएको छु, चिन्ता नगर्नुहोस्। 5, 6, 6-7 मिनटको हुन्छ। यसलाई चाहिँ सर र अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गर्नुहोला, मनमा लागेको कुराहरू लेख्नुहोला कमेन्टमा होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, अनि सर र सेयर गरिदिनु होला है। अनि साथीहरू माइन्ड नगर्नु होला है, यसमा एडिट छैन, केही छैन है। अब सर र चाहिँ हेर्ने अनि बुझ्ने त्यही हो। साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला है।
अनि साथीहरू हैन, आजको मेन टपिक है, यो भिडियोको मेन टपिक यो तपाईको चुरोट भयो, यो अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला है। नयाँ आउने साथीहरूले, पुरानो छुट्टीमा गएर आउने साथीहरूले, नयाँ आउँदै गर्नुभएको साथीहरूले यो अम्मल चिज भन्ने चाहिँ ल्याउँदै नल्याउनु होला। चुरोट खैनी, जस्तै चुरोट खैनी हैन, भोलाहरू भयो, त्यस्ता चिजहरू साथीहरूले मगाए पनि नल्याउनु होला। आफ्नो लागि भए पनि नल्याउनु होला, किनभने म भोगिसकेको छु, म समस्यामा परिसकेको छु। त्यही भएर मैले यहाँ यो भिडियोमा सेयर गर्दैछु। त्यही भएर साथीहरूले पनि सेयर गर्नु होला यो भिडियोलाई है। के गर्ने साथीहरू, सलाम ठोक्नु पर्यो, गाह्रो छ पैसा कमाउनु। प्लिज साथीहरू है, एकछिन है साथीहरू, तरकारी डोस्याएको छु यहाँ, तरकारी डोस्याएको छ, एकछिन सर र सेयर गरिदिनु होला है साथीहरू। र आजको मेन टपिक मैले अघि बिर्सेँ क्या, मैले भनिसकेको छु। यो भिडियोको मेन टपिक है साथीहरू, नयाँ आउने साथीहरूले, पुरानो साथीहरूले हैन, पुरानो साथीहरू जुन छुट्टीमा गएर आउनुहुन्छ नि, त्यो साथीहरूले यो अमल चिजहरू ल्याउनु नल्याउनु के। साथीहरूले मगाए पनि आफ्नो लागि भए पनि यो म समस्यामा परिसकेको छु, त्यही भएर मैले चाहिँ यो सेयर गरेको यो भिडियो। त्यही भएर यो भिडियो चाहिँ मैले आफ्नो चाहिँ आफू समस्यामा परेको भिडियो हो यो, त्यही भएर चाहिँ मैले सेयर गरेको, यहाँ सेयर गरेको छु। पुरै चाहिँ आफ्नो एक्सपिरियन्सको मेरो यो भिडियो हुन्छ साथीहरू, प्लिज यसलाई सेयर गरिदिनु होला है। यो अम्मल चिजहरू नयाँ आउने साथीहरू हुन्छ कि पुरानो छुट्टीमा गएर आउँदै हुनुहुन्छ कि, उहाँ साथीहरूले अम्मल चिजहरू ल्याउँदैन। जस्तै सुर्ती भयो, खैनी भयो हैन, यो भयो, सुर्ती खैनी भोला, त्यो त्यस्ता यस्ता चिजहरू अम्मल चिजहरू ल्याउँदै नल्याउनु होला। यो मलेसियामा मलाई धेरै समस्यामा पारेको छ, फाइन पनि तिराएको छ, उल्टो त्यो सामान सबै लैदियो, मेरो सुकुटी उकुटी त्यो भोला सोला के के ल्याएको थिएँ सबै लैदियो आजभन्दा 1.5 महिना अगाडि छुट्टी गरेर आउँदा। त्यही भएर साथीहरू जसरी भए पनि चाहिँ ध्यान गर्नुहोला। यो मेरो कुरोलाई चाहिँ ध्यानमा राख्नुहोला। अनि यो भिडियो चाहिँ आफ्नो लागि म्याच नखाए पनि सर र सेयर गरिदिनु होला भनिसकेँ क्या मैले हैन। अनि लाइक कमेन्ट सब्सक्राइब अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला क्या, त्यो लेख्दै लेख्नुहुन्न तपाईँहरूले। अनि साथीहरू युट्युब च्यानलमा लगाइसकेपछि भिडियो पनि बनाउनु पर्यो हैन, एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ। आफ्नो साथीहरूलाई मैले एउटा नेपाली साथीहरूलाई मैले सुझाव सल्लाह सन्देश दिएको थिएँ मलेसियादेखि काम गरेर भन्ने एउटा ऊ पनि मेमोरी पनि हुने भयो हैन। त्यही भएर साथीहरू टक्क सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने है। Thank you so much भन्न चाहन्छु फर एभ्रिथिङ। र यो भिडियोको मेन टपिक तपाईँहरूले बुझिसक्नुभयो होला हैन, मेन पोइन्ट। त्यही भएर साथीहरू म अहिले थोरै समय लिएर आएको हो। म अहिलेलाई चाहिँ बन्द गर्न चाहन्छु, बिदा माग्न चाहन्छु, काम पनि गर्नु पर्यो साथीहरू। थोरै समय निकालेर चाहिँ भिडियो बनाइरहेको र चाहिँ अर्को भिडियो नआउँदासम्म आराम कुशल रहनुहोला। त्यहाँ नोटिफिकेसन आयो भने चट्ट क्लिक गर्नुहोला, सर र लास्टसम्म हेर्नुहोला है। अनि thank you so much for everything. म अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। लभ you साथीहरू, I love you साथीहरू, सबै साथीहरूलाई म चाहिँ अहिलेलाई बिदा माग्न चाहन्छु। Okay bye. तरुनीको मात्र भिडियो नहेर्नु क्या, यस्तो यस्तो पनि भिडियो हेर्नु सिक्नुपर्छ।
यो जानकारी मुलुकको भिडियो सबै चिजहरू जान्नुपर्छ, बुझ्नुपर्छ। ल ओके बाई साथीहरू।